थाहा छैन कहिलेदेखि दिलमा बसिन उनी, दुई चार दिन नदेखे नि छटपटी हुने। डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि मलाई डर छ।
साङ्गीतिक जीवनमा, साङ्गीतिक करियरमा टर्निङ पोइन्ट चाहिँ कुन गीतलाई मान्नुहुन्छ?
खैरेनीमा गेट भन्ने गीतबाट चाहिँ मलाई अलि धेरै दर्शक श्रोताहरूले चिन्न लाग्नु भएको। तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
हाम्रो देशमा दिन सकिने अवस्था छैन अहिले। तपाईँ अब साथीमा हात राखेर बताइदिनुहोस्।
होइन, मैले दिइराखेको छु, मैले त्यहाँ बसेर नि गीत लेखिराखेको छु, गाइराखेको छु। मैले अझै अहिले पनि 3-4वटा गीत गर्न गइराखेको छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले अत्यन्त विशेष अतिथि लिएर उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ चर्चित लोक दोहोरी गायक भगवान भण्डारी, जो चाहिँ नि अमेरिकाबाट नेपाल आउनु भएको छ। विशेष उहाँसँगको यो कुराकानी गर्दैछौँ। भगवान सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सबैलाई।
निकै बिजी व्यस्त देखिनु भएको छ, के छ गीत सङ्गीतको काममा पनि बिजी व्यस्त हुनुहुन्छ, अरू के के विषय लिएर आउनुभयो नेपाल यसपालि?
हुन त केही विषय नै चाहिँदैन होइन आफ्नो देश आउनलाई। मैले यतिकै
तर तपाईँको त अलिकति विशेष रहन्छ नि नेपाललाई, होइन?
होइन, त्यस्तो केही होइन। मैले आएको बेलामा चाहिँ अब गीतहरू रेकर्ड गर्ने कामहरू पनि छ। अब यसरी नै मिडियाका साथीहरूलाई टाइम पनि दिइराखेको छु।
हजुर,
छोटो समयको लागि आउँदा अलिकति व्यस्त नै हुनुपर्दो रहेछ। विशेष गरी मैले अलिकति गीत 3-4वटा निकाल्ने सोच बनाइराखेको हुनाले त्यसमा अलि धेरै बिजी छु।
गीत सङ्गीतको कुराकानी गर्नेछौँ, गीत सुन्नेछौँ, त्यसपछि हामी रमाइलो पनि गर्नेछौँ। तपाईँ चाहिँ नि लामो समयपछि अमेरिकाबाट नेपाल आउनु भएको छ, गीत सङ्गीतलाई माया गर्नुभएको छ।
हजुर
ज्यान त टाढा भए पनि होइन, मन यहीँ छ, यहीँ माटोमा, हिजो यही माटोमा हुर्किनु भयो, बढ्नुभयो, यहीँ धरातलबाट उठ्नुभयो, त्यसपछि बाहिरको लागि उता बस्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर एउटा गुनासो मैले तपाईँको त्यो भिडियोमा अन्तर्वार्तामा पढेको थिएँ कि यदि चाहिँ सच्चा प्रेम गर्ने हो भने जस्तै रवि लामिछाने जस्तो अमेरिकाको पिआर त्यागेर आउनु पर्यो देशमा, होइन, समाजको सेवा गर्नु पर्यो।
हजुर
तपाईँको चाहिँ अमेरिकामा जाने अनि आएर यहाँ ठुल्ठुलो कुरा गर्ने भनेर कतै मैले भेटेको थिएँ है। यो चाहिँ तपाईँलाई इङ्गित गरेर लेखा जस्तो लाग्यो।
होइन,
यो विषयमा के भन्नुहुन्छ तपाईँ? अब
त्यो गरेका छन् पनि मैले उहाँहरूलाई पनि सम्मानै गर्छु। उहाँहरूले माया गरेर भन्नुभयो होला, बसिदियोस् भनेर भन्नुभयो होला। तर हाम्रो नेपालको परिस्थिति हेर्दाखेरि हामी सबै जति पनि
आज खुलाइदिउँ न, भगवान भण्डारी चाहिँ किन अमेरिका भासिए त? अब यो खुलाउन मिल्छ?
अब यो सिङ्गापुर भएको भए सायद म सिङ्गापुर भएको भए, युके भएको भए म अमेरिका जान्थिनँ होला। सबभन्दा मेन कुरा भनेको देशको अवस्था नै हो। तर अवस्था भए पनि सबै जाने कुरा पनि होइन, हुँदैन। सबै यहीँ बसिरहेको भए पनि त्यो देशको अवस्था चाहिँ सोमालिया जस्तै हुन्थ्यो। यो विदेशको रेमिटेन्सले नै धानेको देश हो, यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ होइन। यति बिजोग छ देशको स्थिति, सबै हामी यहाँ भयौँ भने अहिले त ठिकै छ होइन। लगभग प्रत्येक घरबाट एकजना मान्छे विदेश छ, कति घरबाट 2-3 जना, कति लगभग परिवारै विदेशतिर कमाउनु बसिरहेछन् होइन। त्यस्तै त्यही भित्रको मान्छे म पनि हुँ होइन। अलिकति सजिलो थियो होला, मैले गीत गाएर अलिकति कमाएँ होला, तर छोराछोरी श्रीमती भइसकेपछि मैले भविष्य पनि अलिकति हेर्नुपर्छ होइन, छोराछोरीको भविष्य पनि हेर्नुपर्छ। मान्छेले प्यारेन्ट्सले जति आफ्नो सन्तानलाई जतिसम्म दिन सकिन्छ त्यो प्रयास गर्छ। म त्यही दिने प्रयासमा चाहिँ म त्यहाँ गएर मेरो सन्तानको लागि केही समय बसेँ। म
भनेपछि हाम्रो देशमा दिन सकिने अवस्था छैन अहिले। तपाईँ अब साथीमा हात राखेर बताइदिनुहोस्।
होइन, मैले दिइराखेको छु, मैले त्यहाँ बसेर नि गीत लेखिराखेको छु, गाइराखेको छु। मैले अझै अहिले पनि 3-4वटा गीत गर्न गइराखेको छु, गर्छु। मैले आफ्नो युट्युब च्यानल
तर भगवान भण्डारी जस्तो चाहिँ प्रख्यात गायक जो चाहिँ सङ्गीतका पारखी होइन, आफ्नै देशमा बसेर, आफ्नै चाहिँ डाँडा पाखामा बसेर, आफ्नै ठाउँमा बसेर गीत सङ्गीतको क्षेत्रमा समाजको सेवा गर्दै अगाडि बढेको भए चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो कि भनेर तपाईँकै दर्शक श्रोता, तपाईँको फ्यानहरूले गुनासो गर्नुभएको छ।
हजुर
मेरो गुनासो होइन।
त्यो राम्रै कुरा हो। उहाँहरूको गुनासो मेरो लागि गर्नु स्वाभाविक हो।
हजुर,
तर मैले भने नि फ्यामिली भइसकेपछि उहाँहरूले मलाई मात्रै देख्नुहुन्छ, म मिडियामा अहिले म बोलिरहेको छु, तर म भित्रको मैले मेरा बच्चाहरूको विषयमा के सोचिरहेको छु भन्ने उहाँहरूलाई थाहा हुँदैन। म त उहाँहरूलाई मेरो आफ्नो कुरा बताइरहेको छु होइन।
हजुर हजुर
मैले मेरो बच्चाहरूलाई के गर्नुपर्छ भन्ने विषयमा चाहिँ मैले अहिले सबै कुरा व्यक्त गर्न पनि सक्दिनँ। उहाँहरूले माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, त्यति देख्नुहुन्छ होइन, देख्नु भएको छ, राम्रै लाएर खाएर हिँडेको देखिन्छ, तर आफूभित्रको पीडा त सबैलाई थाहा हुन्न। त्यही पीडित नेपाली मध्येको हामी पनि हो, नेपाली हामी सबै पीडित हौँ, हामीलाई समस्या छ सबै कुरा।
हजुर।
यो एउटा राज्यको अलिकति व्यवस्थापन राम्रो नभएको हुनाले हामी सधैँ कहिले कहाँ कहिले कहाँ विदेशतिर गएर नेपालीहरू सबै घरबाट भनौँ न विदेशतिर गएर नेपाल धानिरहेछ, त्यो सबैलाई ध्रुव सत्य कुरा हो। तर म पनि नगएको भए हुन्थ्यो भन्ने मलाई कता कता लाग्छ। तर मैले फेरि अर्को पाटो सम्झिँदा मेरो बच्चाहरू यहाँ पढाउँ कहिले कहाँ त्यो बेलामा फेरि एकदम धेरै अपहरण हुने डर लाग्ने, सकेसम्म जोगाउन सकियो, राम्रो गराउन सकियो भने त सबै प्यारेन्ट्सलाई रहर हुन्छ नि त, त्यही रहर पुरा गर्न गएको हो म।
पक्कै पनि, पक्कै पनि तपाईँका चाहिँ नि आएका जति पनि गीतहरू छन् सबैले दर्शकको अपार माया पाएका छन्, आशीर्वाद पाएका छन्। चाहिँ कालजयी बनेर नेपाली गीत सङ्गीतको आकाशमा त्यो चाहिँ गुन्जिरहेको छ आज पनि, होइन?
हजुर
अब चाहिँ कस्ता खालका कोसेलीहरू आउँदैछ भगवान भण्डारीको भनेर आम दर्शक श्रोताहरू सुन्नलाई आतुर हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ। अब बताइदिनुहोस्, तपाईँको योजना एल्बम निकाल्ने छ या चाहिँ गीतहरू आउँदैछ, रेकर्डिङमा व्यस्त हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ, यो बारेमा पनि जाउँ न।
हजुर, मैले चाहिँ अब यो एक महिनाभित्र लगभग 3-4 वटा गीत रेकर्ड गर्ने योजना बनाइरहेको छु। र सबै लोकगीत दोहोरी लोकदोहोरीहरू हुन् र मैले आफूले आफ्नो स्वर मेरो बिमा दिदीसँग पनि सहकार्य गर्ने मेरो इच्छा छ र छिटै रेकर्ड हुँदैछ सबै।
हजुर हजुर
मैले दुईवटा त रेकर्ड मेरो भोकल त हालिसकेँ होइन, र त्यही बिचमा मैले केही नयाँ गायक गायिकाहरूलाई पनि जसको स्वर एकदमै राम्रो छ तर अगाडि आउन सकेका छैन, कुनै कारणले रोकिरहेछ, त्यस्तो प्रतिभा खोजी गरिरहेको छु होइन। लगभग एकजना मेल र एकजना फिमेल चाहिँ मैले भइसकेको छ, उहाँहरूलाई चाहिँ मैले मेरो गीतमा समावेश गर्छु।
हजुर
अब होला नहोला, मेरो गीतले उहाँहरूलाई अगाडि आउन सहयोग गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर अलिकति एउटा खुड्किलो त अगाडि बढ्ला होइन।
हजुर
त्यस कारणले मैले त्यसरी अगाडि बढ्ने सोचिराखेको छु।
हजुर। आजको बसाइमा दर्शक श्रोताको लागि होइन केही यसो कोसेलीहरू कुन गीत सुनाउनुहुन्छ?
हजुर, कुन सुनाऊ? तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
ऊ बेला यो गीतहरू जति बेला चर्चाको शिखरमा थिए होइन, त्यति बेला र अहिलेको नेपाली सङ्गीतको माहौललाई कसरी हेर्न सकिन्छ?
हजुर,
के छ फरक, के छ?
त्यति विघ्न फरक त भएको छैन होइन,
हजुर,
तर अहिले चाहिँ कस्तो भयो भने अलिकति बढी मौलिक भन्दा पनि अलिकति अगाडि बढेको हो कि, अलिकति केही विकृतिहरू पनि आएको हो कि।
अनि बाटो बिराएको हो कि हलचल गरे हो कि?
राम्रा गीतहरू पनि धेरै आइरहेछन् होइन, एकदम राम्रो, जस्तो सालको पातको टपरी त्यो पछिल्लो समयमा निकै राम्रो गीत भएर आयो होइन।
हजुर हजुर।
त्यस्तै गीतहरू अरू पनि आइरहेछन्, तर त्यही बिचमा अलिकति विकृति ल्याउने खालका पनि भित्रिरहेको कि जस्तो लाग्छ। तर अब दर्शक श्रोताको माग त्यस्तै भयो भने त्यसमा मैले पनि केही अब दोष लाउनु मिल्दैन।
भनेपछि विकृति भित्राउने गीतहरू भनौँ न, कुनै नाम लिन सकिन्छ आजको बसाइमा?
होइन होइन, मैले त्यसरी अब लिन पनि अप्ठ्यारो होला, उहाँहरूको आफ्नो के छ होइन, बरु उहाँसँगै सल्लाह गरेर मैले जसको गीतहरूबाट मलाई अलिकति असन्तुष्टि भएको छ, यसो गरौँ न प्लिज, यसरी अगाडि बढ्दा कसो होला भनेर सल्लाह गर्न चाहिँ जान सक्छु। अब यहाँबाट लिन त अलिकति अप्ठ्यारै हुन्छ।
भनेपछि आजसम्म चाहिँ नि भगवान भण्डारीले कतिवटा गीतमा चाहिँ आवाज पऱ्यो होला तपाईँलाई किन त्यस्तो?
त्यस्तो धेरै छैन, मैले सायद गर्ने भने 55-60 मात्रै भयो होला, धेरै छैन।
भनेपछि 55-60वटा गीत गायो भनेपछि थोरै भगवान भण्डारीले गीत थोरै गाउँछ, तर जति पनि गाउँछ त्यो सबै सुपर डुपर हुन्छ, राम्रो हुन्छ होइन? यो सन्देश त गयो नि दर्शक श्रोतालाई।
श्रोता दर्शकले मन पराउनु भएको छ, खुसी छु त्यसको लागि होइन, राम्रै भएको छ। मैले कोसिस पनि अलिकति सकेसम्म मेहनत गरेरै बनाउने कोसिस गरिरहेको हुन्छु। कहिलेकाहीँ गर्दा गर्दै हुँदैन, कहिले राम्रै बन्छ, जे होस् माया चाहिँ पाइरहेको छु।
हजुर हजुर। आफ्नो साङ्गीतिक जीवनमा, साङ्गीतिक करियरमा टर्निङ पोइन्ट चाहिँ कुन गीतलाई मान्नुहुन्छ?
खैरेनीमा गेट भन्ने गीतबाट चाहिँ मलाई अलि धेरै दर्शक श्रोताहरूले चिन्न लाग्नु भएको हो।
हजुर हजुर।
हजुर
अब चाहिँ नि यस्तो गीतहरू आउनेवाला छन् कि छैन? यस्तो गीतहरू जस्तै खैरेनीमा गेट भयो तपाईँको, अहिले अगाडि पनि गाउनुभयो, धेरै गीतहरू छन् जो चाहिँ अहिले पनि होइन त्यो दर्शक श्रोताको मनमुटमा बसेको छ, यो जुन कालजै बनेर।
हजुर हजुर हजुर। मैले सकेसम्म त त्यस्तै कालजयी बनाउने प्रयास नै गर्ने हो होइन। मैले त्यतिखेर बनाउँदा पनि कालजयी बन्छ अथवा बन्दैन, श्रोताहरूले कतिको दर्शक मन पराउनुहुन्छ त्यो मलाई थाहा थिएन। सकेसम्म आफूले आफ्नो तर्फबाट राम्रो बनाउने कोसिस चाहिँ गरेको त्यतिखेर पनि, र अहिले पनि सकेसम्म राम्रो बनाउने कोसिस चाहिँ गरिरहेको छु। अब गर्दा गर्दै हुन्छ हुँदैन त्यो अब भविष्यले बताउला।
हजुर, भनेपछि अहिले तपाईँले सङ्गीतलाई मजाले निहाल्नु भएको छ, देशलाई निहाल्नु भएको छ, राजनीतिलाई निहाल्नु भएको छ, तर ठ्याक्क भन्नुपर्दा यति बेलाको स्थिति नेपाली सङ्गीत कहाँनिर छ चाहिँ?
राम्रै स्थितिमा छ, तर पहिला जस्तो विदेशतिर अलिकति सिस्टम भएको देशमा चाहिँ कलाकारहरूले कमाउने आधारहरू धेरै छन्, तर यहाँ चाहिँ केही पनि छैन। यहाँ एउटा युट्युबभन्दा बाहेक अहिले यो समयमा जस्तो जब अडियो बन्द भयो नि, अडियो आउन छोड्यो, अडियोको एउटा सिस्टम सकियो, त्यसपछि चाहिँ अहिले युट्युब मात्रै छ। युट्युबमा प्रायः जसो गीतहरूले धेरै जसो लगभग 90% गीतहरूले लगानी पनि उठाउँदैन। त्यो अवस्थामा चाहिँ एउटा आय स्रोत आर्थिक हिसाबले चाहिँ अलिक गाह्रो छ। जो अलिकति राम्रो चल्नुहुन्छ कलाकारहरू उहाँको गीत पनि चल्छ, स्टेज प्रोग्राम पनि पाउनुहुन्छ, त्यसमा खासै गाह्रो छैन। तर एउटा स्ट्रगल गर्ने कलाकारले कहाँबाट सुरु गर्ने? एकचोटि पैसा लगानी गर्छ त्यो उठ्दैन, त्यसपछि त एकदम धराशयी हुन्छ। न स्टेज भर्खर सुरु गरेको न स्टेज प्रोग्राम पाउँछ, पायो भने पनि थोरै पारिश्रमिक पाउला। त्यसकारण त्यो अवस्था चाहिँ अलिक
सायद यही कथा व्यथा यही पृष्ठभूमिले गर्दा चाहिँ आज नेपालका होनहार कलाकारहरू विदेशी भूमिमा भासिएको होला सायद। तपाईँलाई के लाग्छ यो?
होइन, मैले भाँसिएकै पनि भन्दिनँ होइन। विदेश गएर बस्नु भएको छ, आउनुहुन्छ होला, म पनि आउँछु, फर्किन्छु। 1-2-3 वर्षभन्दा बढी अवश्य बस्दिनँ म होइन। मेरो सबै योजनाहरू बनाउँदैछु यहाँ फर्किने। र अरू कलाकारहरू पनि त्यही हो, समस्या एउटा एउटा हुन्छ होइन। आफूलाई जसरी बाहिरबाट देखिन्छ चट्ट परेको, त्यो चट्ट परेको मेन्टेनेन्ट त्यो मेन्सन गर्नको लागि सधैँ त्यो आधारमा रहिरहनको लागि चाहिँ धेरै गाह्रो हुन्छ होइन। त्यस कारणले कलाकारहरू बाहिरतिर जानुभएको छ जति सक्दो, कति यहीँ पनि बस्नु भएको छ, नगएर जति गाह्रै पर्दा पनि खपेर बस्नु भएको छ, त्यो उहाँहरूको महानता हो। हामी पनि त्यही गर्न सकेको भए नि हुन्थ्यो, तर त्यही हो, सबै देशमा बसेर पनि देश चल्थेन र सबै बाहिर गयो भने पनि हुँदैन। त्यो एउटा कोही भित्र कोही बाहिर एउटा देश चलाउनलाई राज्यले भन्दा पनि अब एउटा नेपाली जनताहरूले चलाइरहनु परेको देश छ। त्यस कारणले त्यो सबै कुरालाई सामान्य रूपमा लिनुपर्छ भन्छु म।
जसरी हुन्छ नि तपाईँको त्यो मुहारमा आज पनि त्यो हिजोको चमकहरू, त्यो ऊर्जा होइन, त्यो पोलाइटनेस, सबै कुराहरू आज पनि त्यत्तिकै एकदम धेरै होइन ऊर्जाशील भनेर देखिएको छ।
हजुर।
यसको रहस्य पनि खुलाइदिउँ न अब के छ दर्शक श्रोता।
होइन, म आफैलाई थाहा छैन यस्तो कुरा।
हजुर
अब जे सकेसम्म सबैसँग राम्रो बोलाउँ, हाँसौँ, खुसी रहौँ भन्ने चाहिँ इच्छा हुन्छ। कहिलेकाहीँ खुसी हुन खोज्दा खोज्दै पनि सकिँदैन होइन।
हजुर
म सधैँ यस्तै हो। म जतिखेर म सङ्गीत क्षेत्रमा आएँ यस्तै नै आफूलाई यसरी नै प्रस्तुत गरिरहेको छु सबै मिडियासँग, सबै साथीभाइसँग, र अहिलेसम्म पनि त्यस्तै छु।
हजुर
भोलि पनि म सायद परिवर्तन हुन्न जस्तो लाग्छ आफूलाई होइन। केही कुराहरू परिवर्तन गर्नुपर्ने बाध्यता भनेको अब साथीभाइसँग अलिकति आफू चलिसकेपछि कहिलेकाहीँ म मास्क लाएर हिँड्नुपर्ने, अलि भिडभाडहरूमा ती समस्याहरू त छुट्टै छँदैछन्, छँदै थिए। त्यो बाहेक अरू कोही पनि साथीभाइसँग मिडियासँग म सधैँ यस्तै सदाबहार छु। तर त्यो किन यस्तो भन्ने म आफूले भन्दा नि तपाईँहरूले।
हजुर, मूल्याङ्कन गर्ने हुन्छ।
हजुर,
यो अन्त्यमा छ, अन्त्यमा अर्को गीत सुनाउ न एउटा।
मैले आज भर्खर रेकर्ड गरेर आएको एउटा गीत छ है। थाहा छैन कहिलेदेखि दिलमा बसिन उनी, दुई चार दिन नदेखे नि छटपटी हुने, डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि मलाई डर छ। थाहा छैन कहिलेदेखि दिलमा बसिन उनी, दुई चार दिन नदेखे नि छटपटी हुने, डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि मलाई डर छ।
हस्, यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताको बावजुद, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
अन्त्यमा तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुट्याएको त्यस्तो दर्शक श्रोतालाई केही सन्देशहरू छ भने प्लिज राखिदिनु होला।
त्यस्तो खासै त केही छैन, तर मैले मेरो आफ्नो युट्युब च्यानल भर्खरै खोलेको छु। त्यो मोनिटाइज पनि भयो यहाँहरूकै मायाले।
हजुर।
एउटा तिजको गीत एउटा मात्रै भिडियो पठाएको थिएँ, त्यसैबाट मोनिटाइज भयो र खुसी छु। र अब तुरुन्तै त्यसैमा मेरो श्रीमती निर्मलाले गाएको आधुनिक गीत आउँदैछ, त्यसलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला।
हजुर,
र मैले आगामी दिनहरूमा अब धेरै लगभग 3-4 वटा लोकगीतहरू लगातार प्रस्तुत गर्दै, लोकदोहोरीहरू प्रस्तुत गर्दै जानेछु। यी सबैलाई माया गर्नुहोला अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने म अनुरोध गर्छु।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
Thank you.